हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरू सबैलाई मेरो दिनेश थापा युट्युब च्यानलमा। आज चाहिँ के को भिडियो लिएर आएको छु भन्ने त हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म फादर डे सेलिब्रेसन गर्न र आफ्ना सबै चेलीबेटीहरूलाई यो तिजको दर खुलाउने प्रोग्राम दुईवटै, फादर्स डे र दर खाने प्रोग्राम दुईटै हामीले सँगै सेलिब्रेसन गर्दै भएकोले आज यो भिडियो लिएर आएको छु। हेरेर इन्जोय गर्नुहोला। यो चाहिँ यसरी एकदम पोर्क तयार हुँदैछ भने तल किचनमा चाहिँ सबै कुराहरू पाकिरहेको छ। मैले यो चाहिँ यो ठुलो स्टोभमा यसरी पकाइरहेको छु। यहाँ नजिकै एउटा घर कन्स्ट्रक्सन हुँदै गरेकोले चाहिँ आवाज चाहिँ एकदमै डिस्टर्बेन्स भइरहेछ होला साथीहरू, किनकि एकदमै ठुलो ड्रिल मेसिन चलिरहेछ। र अनि त्यसै गरी साथीहरू, बुवा मम्मी चाहिँ मणिग्रामबाट आउनुभयो, सायद एकछिनमा आउनुहुन्छ होला। फेरि बुवा आएपछि बुवालाई फेरि ह्याप्पी फादर्स डेको स्वागत पनि गर्ने नै छु। र अहिले म चाहिँ भित्र के हुँदैछ भित्रको दृश्यहरू देखाउन पनि गइरहेको छु। ल साथीहरू, यहाँ चाहिँ किचनमा बुढीले के कसो गर्दैछिन् हेरौँ है त। यहाँ किचनमा गर्मी चाहिँ ज्यादा नै छ। यो के हो? यो पनि चिकन, यो पनि चिकन। दुई दुईवटा भाँडामा किन गरेको?
बाबुले खानुभएको छ, सानो बाबुले।
ए, सङ्कल्पको लागि त्यो? यो त के खस्यो हेर त। सङ्कल्पको लागि यो रहेछ, एकदम रातो बनाएर खान्छ नि त त्यसले। अनि बाँकी यो पनि बुढी चाहिँ यहाँ खै खै आमामा पसिनाले हालत खराब छ साथीहरू। बुटवलको गर्मीले मेरो त झन् यो भन्नै पर्दैन, मेरो त्यसै हालत खराब छ। म त कपडा सपडा पनि फालिदिएर अहिले बिना भेस्टमै यहाँ कुकिङ गरिरहेको छु। मैले माथितिर पोर्क पकाइरहेको छु भने बुढीले त चिकन पकाउँदै थियो नि। यता पनि खै के के रहेछ हेर्छौँ है साथीहरू। यो रहेछ गोर्खा चटनी, चटनी अचार जे भन्दा नि भयो, हामीले चाहिँ फौजमा गोर्खा चटनी भन्ने गर्छौँ। यो चाहिँ बाबाले एकदम रुचाउनुहुन्छ, अगर मासु खानु भएन भने। बुवाले चाहिँ यो कद्दुको सब्जी, कबलीको सब्जी खानुहुन्छ नि त। र यो पनि साग। अनि त्यसै गरी यो के रहेछ त? यो चाहिँ दाल रहेछ, दाल, कद्दुको सब्जी, साग र यो गोर्खा चटनी। ल त साथीहरू है अहिले। अनि त्यसै गरी यहाँ परन र पापड पनि छ। केटाकेटीहरूले धेरै परन पापड रुचाउने भएकोले परन पापड पनि फ्राई गरिदिइसकेका छौँ। र हाम्रो मोटामोटी आजको कुकिङ तयार भइसकेको छ। अब एकछिनमै फेरि म बाबाको लागि एउटा ह्याप्पी फादर्स डे लेखेको केक लिन जान्छु। अनि बुवा मम्मी केही समयमै आउनुहुन्छ। आइसकेपछि फेरि केक काटेर हामीले फादर्स डे तथा दर खाने प्रोग्रामलाई हामीले सुरु गर्नेछौँ है साथीहरू। ल साथीहरू, मैले यसरी अब सिटिङ अरेन्जमेन्ट यसरी गरेको छु। यो साइडमा सोफा लाग्यो र यो साइडमा यसरी चेयर। ल साथीहरू, केक पनि आइपुग्यो, ब्ल्याक फरेस्टको केक। यसमा यो प्रकारले ह्याप्पी फादर्स डे लेखेको चाहिँ ल्याएको छु। र यहाँ फेरि दियोहरू बाल्नको लागि बुढीले फेरि यो दियोहरू तयार गर्दैछिन्। भनेपछि अब केही क्षणपछि, केही समयमै बाबाहरू आउनुहुन्छ, फेरि हामीले केक काटेर फेरि आजको दिन, आजको फादर्स डेको शुभारम्भ गर्नेछौँ साथीहरू है। ल मम्मी पनि आइपुग्नु भएको छ साथीहरू यहाँ। बुवा ह्याप्पी फादर्स डे। ल दर्शन गरे बुवा। मम्मी ढोकिदिन्छु। ठिक हुनुहुन्छ? मोटाउनु होस् राम्रो हुनुहोस् है लर्के।
दुब्लाएर।
किन दुब्लाउने? म पनि म जस्तो दुब्लाउनु छ। म त 70 केजी।
के भयो अरे? के रहेछ?
किन होला?
फेरि
78-80 केजी थिएँ क्या। ल हिँड्न जाउँ। ल साथीहरू, यहाँ बुवा मम्मी नै आइसक्नु भएको छ आज फादर्स डे र हाम्रो तिजको दर खाने प्रोग्रामको लागि। बाँकी भने अब खास चेलीबेटी आउनुपर्ने, चेलीबेटीले चाहिँ भ्याउनुहुन्न जस्तो छ। दिदीको आफ्नै प्रोग्राम छ अरे वहीँ।
अहिले आउँछ अरे।
बेलुका त्यहाँ काम निप्टाएर सायद आउनुहुन्छ होला। भान्जीलाई नै मैले बोलाएको छु, भान्जी नै सायद 2-3 बजीसम्म आउनुहुन्छ होला।
ए, त्यो औषध ल्याइदियो।
खै त यिनीहरू सङ्कल्प खै
यिनीहरू त उसमा खान्छन् अरे,
स्कुटीमा आउने रे।
स्कुटी आउने अरे, त्यसको त अझ अन्त अन्तै छ अरे।
हो र?
के हो, के जात हो यो? नपाल्नु। के अरे यसको नाम?
यो त स्नेक प्लान्ट होला, स्नेक प्लान्ट साँप आउन्न अरे कि यो प्लान्टले। यो त्यो छोटो पातला, यो छोटो पातलो, त्यो लामो पातलो।
मैले बोलाएको।
ल बुवा मम्मी आइसक्नु भएको छ। यहाँ बुहारीले चाहिँ ढोक दिएर आशीर्वाद लिँदैछन् आज फादर्स डेको उपलक्ष्यमा।
आशीर्वाद गरोस्, रोग कष्ट नलागोस् भनेको।
सङ्कल्प पनि भर्खर आइपुग्यो, यहाँ यिनी नानी पनि आइपुग्यो। अब दाइ भाउजू दिव्यहरू आउन बाँकी छ।
आएको होइन, 43 वर्ष चाहिँ पेन्सन खानुभयो, 80 वर्ष चाहिँ क्रस गर्नुभयो। 1965 1971 सालको लडाइँ लडेको योद्धा हो फाइफोर ज्यामी हो।
असी त भएको छैन।
र बाँकी एकदमै अहिलेसम्म अलिकति पहिला एकदमै आजभन्दा एक साल पहिला एकदमै फिट हुनुहुन्थ्यो। अहिले अलि शारीरिक अवस्थाले अलि साथ अलि दिएको छैन, तर पनि कोसिस गरिरहेछौँ हामीले बिमारीहरूलाई कसरी चाहिँ खुसियालीमा ह्याप्पी फादर्स डे भनेर चाहिँ यहाँ केक पनि काट्न गइरहेको छ बाबाको लागि।
एक वर्ष हो।
यहाँ सबै अगाडि सजी सब छ, यहाँ यता खदा सदा यता गिफ्टहरू पनि हल्का फुल्का आइरहेको अवस्था छ र यही छ।
अमल आउनुहुन्छ अरे।
अरू के छ, जिन्दगी कस्तो लागिरहेछ बुवा अहिले चाहिँ, लाइफ कस्तो लागिरहेछ?
कतिखेर आउनुहुन्छ अरे?
साममा
ठिकै लाग्छ। अब छोराहरूको सँगमा बस्न पाइएछ, परिवारको सँगमा यो उमेरमा ठिकै छ।
र धेरै अब सब चिज पुऱ्याउने कोसिस भइरहेछ, सबै चिज लगभग लगभग पुगेको छ। मैले भन्ने गर्छु, सधैँ भन्ने गर्छु कि जिन्दगीमा खानेपिने जति पनि खुलाउने, जति पनि जो छ बाँचुन्जेल खुलाउने हो। बाँच्दाखेरि चाहिँ केही त्यो सधैँभरि यसरी चाहिँ हामी यसरी मनाउन पाइयोस्, खुसी मनाउन पाइयोस्, यसरी सेयर गर्न पाइयोस् जिन्दगीमा। र कोही चिजको कमी होइन, जबसम्म एक सास हुनसम्म शरीरमा कुनै पनि चिजको कमी नहोस् होइन भन्नु मैले यही चाहे भगवान्मा यही चाहिँ पहिला पहिला अब त्यो थिएन, हामी पनि अब पहिला पहिला अब त्यो थाहा पनि थिएन हामीलाई र समय बदलिँदै गयो।
मम्मी यतै बस्नु हजुर पनि।
समय बदलिँदै गएपछि त्यही समयअनुसार चलनहरू आइगयो होइन। फादर्स डे भन्ने पहिला पहिला गाउँघरमा हुँदाखेरि थाहै थिएन, सायद फादर्स डेमा हामीले चाहिँ ढिँडो खाइयो होला होइन, हामीले चाहिँ मकै भुटेर खाइयो होला, मकै पोलेर खाने चलन छ अहिले। यो अहिले असारमा चाहिँ मकै पाकेर लत्रान हुन्थ्यो गाउँघरमा। अब अहिले उहाँ थाहा थिएन, अहिले यहाँ थाहा छ, सबै चिज पुगेछ, मनाऊँ, let's celebrate होइन। र सधैँभरि है शुभकामना छ धेरै धेरै बा आमालाई, धेरै धेरै सौ सौ वर्ष होइन, 100 भन्दा माथि माथि उमेर चाहिँ बाँच्नको लागि मैले शुभकामना दिन्छु बाबा आमाको लागि है। ल फेरि या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, या देवी सर्वभूतेषु मातृ रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
अझ जाने नमस्ते।
ल मम्मीलाई पनि लगाइदिइहालौँ फेरि होइन?
ल ल बाबु, लगाइदिनु लगाइदिनु,
मलाई होइन होइन, मम्मीलाई पनि फेरि टिका लगाएर है। आज मदर्स डे नभए पनि बा र आमा भनेका बराबर हुन् भन्ने एउटा हामीले चाहिँ त्यही कारणले गर्दाखेरि आज चाहिँ हामीले यो गरिरहेछ।
छिटो आइज।
ल धेरै जिन्दगीमा ल यो चाहिँ happy mother's day, happy mother's day
ल जानु।
गर्नुपर्छ, पछि खिचिन।
धेरै धेरै सधैँभरि यसरी चाहिँ सेलिब्रेसन गर्न पाइयोस्।
ल
र आज यो हामीले अब मैले लगभग मनाइ मैले गरिसकेँ र यहाँ फेरि भाइले
ल, फादर्स डेको धेरै धेरै शुभकामना बुवा, एकदम स्वस्थ रहनु होला, हेल्दी बन्नुहोस्, वेल्दी बन्नुहोस्,
यिनी कसका हो नि?
पकाउँदैछ यसरी।
100 वर्षभन्दा धेरै बाँच्नुहोस् सधैँभरि।
र
यसरी चाहिँ हामीले हजुरको
हाडहरू खोल्छ, यसो गराउन सक्छ, यता उता गराउनु त हिँड्छ एउटाले।
फादर्स डे यानि कि फादर्स डे मनाइरहन पाइयोस्।
यसरी यहाँ चाहिँ अब केकहरू पनि यहाँ चाहिँ बलिरहेको अवस्था छ। र अहिले दिपहरू पनि दुईवटा, यो बाबा र आमाको लागि दुईवटा दिप पनि जलिरहेको अवस्था छ।
र हमेसा स्वस्थ रहनु होला मम्मी, हमेसा यसरी नै माता पिता औँसी फादर्स डे मनाइरहन पाइयोस्।
यो दिप जलेको यस्तो हेर्दाखेरि कमसेकम 100 साल बाँच्नुहुन्छ कि जस्तो पनि यहाँ हामीलाई चाहिँ लागिरहेको छ कि सधैँभरि होइन।
ल, मेरो ऊ त मैले यही केक नै उ गरेको छु, अरू केही
यहाँ फोर्स यहाँ सबै चिज डबल happy
पानी सानी दिएछैन होला।
लिएको छैन।
Father's day भने पनि यहाँ चाहिँ दुईवटा चाहिँ अब यो चेरी रहेछ, यो बाबा र आमा चाहिँ दुईवटा,
ल, को कोले टिका लगाइदिने?
आमाले लगाइदिने ल।
अनि यो दुई फुल पनि दुईवटा छ यहाँ।
ओ यो शोभाको हो।
यहाँ सबै यसरी पछाडि ग्यादरिङ पनि यस्तरी छ। ए नमस्ते नानी, नमस्ते।
नमस्ते क्षमा।
यहाँ सबै ग्यादरिङ छ यहाँ। र यहाँ सबै आइसकेको छ सबै।
नमस्ते। यति ठुला भइसक्यो।
ल अब यो अब को
दिदी गर्नु त।
त्यो केक पनि निकालेर त्यहीँ राख्न न, सँगसँगै एकैचोटि उ गर्नु।
यसरी भइरहेछ। र हाम्रो यहाँ पनि अब
ल, यहाँ पनि फेरि अर्को केक पनि थपिएको छ। यसमा के लेखेको छ?
देर
नेपालीमा थियो।
नेपालीमा के लेखेको छ मलाई चाहिँ अब समाजमा
आए दुरुस्त आए भन्छ होइन,
त्यो लगाइदिने र दिव्य।
जात्रै आएन,
देर आए दुरुस्त आए भन्छ, सबै त्यस्तै छ।
तर
ए
र सबै एकदम राम्रो भइरहेछ होइन।
आजकल राम्रो छ, मेरो आशीर्वाद चाहेछ।
पहिला जिन्दगीमा पहिला पहिला धेरै दुःख कष्ट गरियो होला नानीको। यसलाई ल छिटो छिटो गरेर प्रोग्रामलाई अब हामीले चाहिँ फटाफट केक काटेर अब यसलाई चाहिँ अन्तिमतिर गर्ने कोसिस गर्ने। र यहाँ दुई दुईवटा केक, फेरि दुई दुईवटा केक आइरहेको छ यहाँ होइन, फेरि अर्को केक पनि यहाँ थपिएछ। र
होटेल त के के उ गर्छ, के के
यो छ ल यो
चार्जिङलाई।
अब यहाँ छ यसरी भइरहेछ। यहाँ बाबा र आमा चाहिँ एकदम ठुलो यहाँ
यहाँ दिव्या छोरीले फेरि बाबालाई आशीर्वाद, आज छोरीले नातिनीले होइन, अब 80 वर्षको हजुरबालाई आशीर्वाद टिका लाएर आशीर्वाद दिँदैछन्।
अर्को पल्टी
आशीर्वाद त तिमीहरूलाई पनि त्यस्तै बाँचे, त्यस्तै जोडी।
छ। अब यो हर कसैको नसिब हुन्छ कि अब नसिब अब होइन, नसिब अपना अपना भन्छ नि, एउटा पिक्चर छ एउटा नसिब अपना अपना, अब नसिब कस्तो लिएर जन्मिएछ त्यही अनुसार हुन्छ भन्ने।
यो आशीर्वादले तिमीहरूलाई पनि यस्तै एक वर्ष बाँच्न पाए, रोग कष्ट।
र यस्तो छ यहाँ।
ल आउनु तपाईँहरू नि।
हामी पनि फेरि कसैको बाबा
हो त बाबामा भयो कि अब बाजे बोजू हुन्छ के नहुनु अब हो भगवान्को कृपाले बा आमा हुँदा हुँदै त बाजे बोजू पनि हुन पाइयोस्,
होइन, कसैको बाबा। Thank you so much छोरी। अब यो
रोग कष्ट नलागोस् भने जस्तै यस्तै ऊ नहोस्, नछुटोस्।
स्वस्थ रहन भन्नु, मलाई त धेरै जब पनि बाँच्छ, जसम्म बाँच्छ स्वस्थ रहन भन्नुभयो।
सङ्कल अलि अरू जाऊ छोरा।
Thank you, thank you so much छोरी।
जम्मै एक्सर्साइज गर्छ पातलो हुन्छ।
अब Thank you, thank you so much.
टाउको गनाउँछ त।
टाउको चिलाएको छ।
कहिले कसो त ठुलो बाबा अनि ड्याडीलाई लगाइदिने दिन पनि आउँदो रहेछ होइन कान्छा?
आज सङ्कल्पको हातको टिका पनि लगाउँदैछौँ हामीले फादर भनेर।
उहाँ त्यही भनिदिएर
बिहारमा लगेको चाँदामा लगेको।
सुतेको थियो, उठेर तेरो ड्याडी नभए नि बालाई गर्दै
Thank you so much. ल ल वाह वाह वाह।
फादर डे भन्दै आयो।
Thank you बेटा।
गुड।
ल thank you.
ल ल अब के काट्नु ल ल उता उता उता।
लाइटर। अनि कसको झोसिएन? अनि कसैको पनि झोसिन्न के भयो?
Happy Father's Day. ल लास्टमा देर आयो दुरुस्त आयो।
ऐया।
हामीले बुवालाई खुवाइदिउँ, उनीहरूले अब उनीहरूलाई होइन थोरै थोरै लिएर खुवाइदिनु बुवालाई।
थोरै थोरै।
ल ह्याप्पी फादर्स डे। ल सबै चिज ह्याप्पी फादर्स डे भनेर।
केटाकेटीहरू पनि बोल्दै बोल्दैन।
बोल्दैन नि, के भएको? ह्याप्पी फादर डे भन न।
भन, ह्याप्पी फादर डे भन ल।
हजुर, हाम्रो अब ल ल अब यहाँ खानपान सुरु भइरहेछ। ल बाबा।
ल साथीहरू, हामी पनि अब यहाँ अब केक काटेर खतम गरेर फेरि अब यहाँ अलिकति अब फादर्स डे प्लस तिजको दर खाने प्रोग्राम अब सँगसँगै हामीले सुरु गर्दैछौँ।
तपाईँले यो अब सानो
अब केकहरू यहाँ सबैले अब नानीहरूले यहाँ केक खाँदै हुनुहुन्छ। हाम्रो दिव्य छोरीले यहाँ केक खाँदैछ। ओ बुवा, अब एकछिनमै हामीले फेरि ल ल जयरी जयरी।
बाबा आमालाई ल, खै आमाले खै ल चेस्ट गरिदिनुहोस् बाबा आमा, चेस्ट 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 दुईजना टक चेस्ट।
ल बुवा मम्मी यहाँ चेस हुँदैछ वाइनको साथमा।
देखिएन खै।
बुवाले खासै रक्सी त खानुहुन्न, त्यही पनि आज वाइन अलिकति आजको दिन फादर्स डेमा अलिकति दिएको छ।
ल अब
र हामी केही क्षणमै अब स्न्याक्सको साथमा सुरु गर्नेछौँ। ल साथीहरू, अघि चाहिँ केक काट्दा काट्दा खायो, अहिले चाहिँ फेरि आफ्नो हिस्साको केक पनि खाँदैछौँ।
खान्छ के गर्ने? के खान्छ?
ल साथीहरू, आजको हाम्रो फादर्स डे साथै तिजको दर खाने प्रोग्राम यही नै हो। यो खानापछि फेरि हामीले दर पनि खानेछौँ लास्टमा तिजको यसको लागि। अहिले चाहिँ हामीले फादर्स डे र दरको प्रोग्राम सुरु गरिसकेका छौँ। ल नानी पार्टीको यहाँ खानपिन चाहिँ यतातिर चल्दैछ। वा खै हेलो, यता हेर, हाई भनिदेऊ। वा ल टन्न खाऊ है। खै तिमीले के खायो? स्प्राइट हो? हो, गुड गुड। ल
भए पनि खाना पचाउनुहुन्छ खाना त खानुहुन्छ।
यत्रो एक्सर्साइज गरे पनि यस्तै साँझ हट्ने हुन्छ क्या।
हट्ने।
ग्यास्ट्रिक हो भने त एक्सर्साइज त मतलब छैन। एक त एक्सर्साइज गर्नु छ भने घट्छ, त्यहाँबाट फेरि त्यही के खायो भने त्यो च्याप त्यो त्यहाँ लगाइहाल्ने।
त्यो चिया लगाइहाल्यो।
खुल्लो हुन्छ।
के खान्छ है दिनु हो है दिदी, स्प्राइट खाने खा।
खायो।